जय घन्टी। मकवानपुर उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब भन्ने भन्दा गर्ने दिन नजिक आउँदैछ, म खुसी छु। भन्ने भन्दा गर्ने दिन नजिक आउँदैछ, म खुसी छु। यहाँ चुनाव सार्ने कुरा गर्दैछन् रे कसै कसैले, हुन्छ अलि ओर सार्नुहोस्, दुई चार दिन भए पनि चाँडै गरौँ, सार्न हामी तयार छौँ। म यहीँबाट सुरु गर्छु। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मत हो। जनता मत हाल्न तयार छ। कुनै पनि दलले न्यु खोज्ने काम गर्नु हुँदैन। जनताले जे दिन्छन् त्यही स्वीकार गरेर बस्ने। एक नम्बर बनाए एक नम्बर, जिरो नम्बर बनाए जिरो नम्बर। रासोपालाई मत परिणाम स्वीकार्य छ। सरकारलाई निष्पक्ष चुनाव गर भनेका छौँ, गर्छ, हामीलाई विश्वास छ। सबै राजनीतिक दललाई लोकतन्त्रको यो उत्सवमा सहभागी हुनको निमित्त म विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु, कहाँबाट न्यु पाउँ भनेर न्यु खोज्न जरुरी छैन। मतपत्रमा यदि तपाईहरूलाई आफ्नो सङ्गठनप्रति विश्वास छ, आफ्नो एजेन्डाप्रति विश्वास छ, हामी जस्तो 3 वर्षको होइन, 35-35 वर्ष र दलकै इतिहास हेर्दा 70-70 वर्ष, 70 वर्ष गरेको कामको तपाईहरूलाई विश्वास छ भने जनतालाई जाँच दिन लगाऊ, जनताले लिने जाँचमा सहभागी बनौँ र शान्तिपूर्ण ढङ्गले निर्वाचनको परिणामलाई कुरौँ। मतपत्रमा जे आउँछ लोकतन्त्र त्यही हो, जनता जे भन्छन् हामी त्यही भन्छौँ। त्यसैले 21 गतेको दिन मत क्रान्ति गर्नुपर्छ भनेको मैले। मत क्रान्ति, मतदान त धेरै गरियो, नेता धेरै जिताइयो, पार्टी धेरै जिताइयो, तर जनता जिताउने यो युग पुरेर आएको दिनलाई सदुपयोग गर्नुहोला, कसैले पनि नछुटाउनुहोला। 21 गतेको दिनलाई क्यालेन्डरमा गोलो बनाएर राख्नुहोला, किनकि यस्तो 21 न पहिला आएको थियो न भोलि सायदै आउँछ होला। यही हो मौका इतिहास लेख्ने, आफ्नै हातले आफ्नै इतिहास लेख्ने, आफ्नै हातले। हामीलाई लाग्छ जनताको माया र सद्भाव पाएर रासोपा आफ्नै नेतृत्वको सरकार बनाउन सक्षम हुनेछ। यो मेरो अनुमान हो। जनताले देशैभरिबाट देखाएको अनुमानका आधारमा भन्दैछु। धेरैलाई लाग्दो हो, अन्य दल पनि छन्, अन्य दलमा नि राम्रा नेताहरू छन्। यहाँ महाभारतको प्रसङ्ग चलेको थियो, म फेरि पनि यहाँ जोड्न चाहन्छु, अहिलेको चुनाव महाभारत नै हो। यो महाभारत हो, चुनाव मात्र होइन, महाभारत हो। अब यतिखेर निर्णय गर्ने हो, तपाईँ कौरव पक्ष हो कि पाण्डव पक्ष, हामी को हो हामी भन्दैनौँ, तपाईँ नै भन्नुहोस्, तर निर्णय र फैसला चाहिँ 21 गते गर्नै पर्छ, तपाईँहरूले नै गर्ने हो, अरूले गरेर हुँदैन। 21 गते सामान्य दिन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। अब रासोपाले सरकार बनायो भने के हुन्छ? एकदमै सामान्य कुरा छ। रासोपाले अकाट्य प्रमाण जस्तो 3 दिन चलेको पैसालाई एआई भन्दैन, छानबिन सुरु गरिदिइहाल्छ, प्रमाणै चाहिँदैन, अकाट्य प्रमाण हो। त्यो पैसाको स्रोत के हो त्यो खोज्नका लागि चाहिँ नि अनुसन्धान चाहिन्छ, तर त्यो पैसा जलेको कुरा एआई होइन, सत्य हो, त्यो अकाट्य प्रमाण हो, कुनै अनुसन्धानको आवश्यकता पर्दैन। रासोपाको सरकार बन्न दिनुहोस्, त्यसका लागि रासोपाको सरकार चाहिन्छ। सरकार बन्दा, रासोपाको सरकार बन्दाखेरि डराउनु पर्नेहरू डराउनु होला, जसले डराउनु पर्दैन उसले डराउनु पर्दैन, किनभने 46 सालपछिका सबै काण्डको छानबिन रासोपाले निष्पक्ष ढङ्गले गर्नेछ। यो देशलाई टकुन टाट बनाएर, यस देशका भरभराउँदा युवाहरूलाई रुँदै देश छोड्न बाध्य बनाएर, देशमा जलेको मात्र होइन विदेशमा लुकाइएको सम्पत्ति सबैको छानबिन रासोपाको सरकारले गर्छ। रासोपाले प्रतिशोध गर्दैन, तर कानुनी राज्यको स्थापना गर्छ। रासोपाले बनाएको सरकारमा शिक्षकहरू आत्तिनु पर्दैन। यदि राजनीतिक दलको संरक्षणले शिक्षकहरूको हक हित संरक्षण हुन्थ्यो भने 35 वर्षसम्म तपाईँहरूलाई तपाईँको हक किन नदिलाएको? तपाईँहरू माइती घरमा नाच्दै गाउँदै किन जानु परेको? गर्दैनन्, झुक्क्याउँछन्, मत हाल्नको लागि तपाईँलाई भोट बैंक बनाउँछन्। त्यसैले हामी शिक्षकहरूको सङ्गठन बनाउनु पर्दैन, तर शिक्षकहरूले हामीसँग चिन्ता गर्न पर्दैन। विद्यार्थीको हितका लागि शिक्षा नीति बन्छ, त्यसले शिक्षकको र कर्मचारीको हित गर्छ। तपाईँहरूले रत्तीभर चिन्ता गर्न पर्दैन। किसानको सङ्गठनमा हामी बनाउँदैनौँ। पुराना राजनीतिक दलले किसानको सङ्गठन बनाएका छन्, किसानहरू सङ्गठित पनि हुनुभएको छ। तर किन तपाईँको दुधहरू सडकमा पुगिन्छ? किन तपाईँको तरकारीले बजार पाउँदैन? किन तपाईँले मल पाउनुहुन्न? किन बिउ पाउँदैन?
संगठन बनाएर राजनीतिक दलको भोटर बैंक त बन्नुभयो, एकपटक जनता भएर रासोपालाई विश्वास गरी हेर्नुहोस्, अनि तपाईँको दुध बाटोमा पोखिन्छ कि पोखिन्न थाहा पाउनुहुनेछ। मल, बिउ, बिजन बजार पाइन्छ कि पाइँदैन। रासोपालाई 5 वर्षका लागि मात्र मौका दिनुहोला, मात्र 5 वर्ष, 5 वर्ष स्थायी सरकार। हेटौँडा सिमेन्टको कुराकानी आयो। हेटौँडा सिमेन्टको समस्या म धेरै बेर लगाउँदिनँ, दलको कारिन्दा होइन, त्यो सिमेन्ट कम्पनीको एउटा मान्छे, सही मान्छे नेतृत्व फेर्ने बित्तिकै त्यसले उत्पादन सुरु गर्छ, मुनाफा सुरु गर्छ। निजी कम्पनीलाई पोस्ने काम जे भएको छ दलको कारिन्दाबाट भएको छ। दलको कारिन्दाले दल चलाउने हो, देश चलाउने होइन। रासोपाले त्यही गर्छ, मेरिटोक्रेसी स्थापित गर्छ, क्षमतावान मान्छेहरू लिएर जान्छ। रासोपाका मान्छे होइनन्, काङ्ग्रेसका एमालेका मान्छे होइनन्, देशका मान्छे लिएर जान्छ, देशलाई काम लाग्ने मान्छे लिएर जान्छ। त्यसैले रासोपाले जे गर्न खोजिरहेको छ त्यो विधिको शासनको आधारमा गर्न खोजिरहेको छ। आज यो भव्य उपस्थिति मैले अनुमान पनि गरेको थिएन यति धेरै साथीहरू जम्मा हुनुहुनेछ भनेर। अहिले हामीलाई पपुलिस्ट भनेर आरोप लगाइएको छ। जसले जसले पपुलिस्ट भनेर आरोप लगाइरहनु भएको छ, म बताउन चाहन्छु, हाम्रा उम्मेदवार हुनुहुन्छ यहाँ प्रशान्त उप्रेतीजी। प्रशान्त उप्रेती रासोपाको सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ, सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो देशमा हामीले 84 कुरेका थियौँ, अन्य राजनीतिक दलहरूलाई कुनै हतारो थिएन, तर जेन्जी पुस्ताले गरेको विद्रोहले चुनाव आइपुग्यो र लगभग भ्रष्टाचारमा लिप्तहरूको पत्ता साफ हुँदैछ। त्यो जेन्जी समूहले गर्न सक्यो, त्यो आँट भएको युवाहरू हुन्। त्यसकारणले आलो काँचो र पपुलिस्ट होइन, देश प्रेमले ओतप्रोत भएका मानिसहरू यसपटक जोडिएका छन्। त्यस कारणले घन्टीमा भोट। म किन घन्टीमा भोट तपाईँहरूलाई बताउन चाहन्छु, किनकि सबभन्दा धेरै युवा घन्टी चुनाव चिन्ह लिएर उठेका छन्, त्यस कारणले घन्टीमा भोट। सबैभन्दा धेरै महिला उम्मेदवार उठेका छन्, त्यसकारण घन्टीमा भोट। सबैभन्दा बढी सीमान्तकृत साथीहरू उठेका छन्, त्यसकारण घन्टीमा भोट। सबैभन्दा बढी जेन्जीका उम्मेदवार छन्, त्यसकारण घन्टीमा भोट। घाइते परिवार यही चुनाव चिन्ह लिएर उठेका छन्, त्यसकारण घन्टीमा भोट। शहीद परिवार पनि यही पार्टीभित्र समावेश भएका छन्, त्यसकारण घन्टीमा भोट। कवि होस्, कलाकार होस्, मोडल होस्, रोल मोडल होस्, सबै सबै यही चुनाव चिन्ह उठेका छन्। सिङ्गो देश जागेको हुनाले त्यसकारणले घन्टीमा भोट।
हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु आइसक्नु भएको छ।
देशमा जागरण आएको छ। यो जागरण आउनका लागि एउटा युग पर्खनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यू,
हामीले एउटा युग पर्खेर जागरण ल्याएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो इतिहासले दिएको अवसरलाई यहाँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
उहाँ त्यागी सफल व्यक्तित्व भएका हाम्रा आदरणीय सभापतिज्यू आइसक्नु भएको छ।
हामी विश्वस्त छौँ। यो न्याय हाम्रो लागि होइन, यो न्याय मेरो लागि होइन, यो न्याय पार्टीका लागि होइन, यो न्याय तपाईँले आफ्नो पुस्ताका लागि गर्नुपर्नेछ।
उहाँलाई राष्ट्रिय झन्डा र घन्टी बजाएर आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उनीहरू भनिरहेका छन् कल कारखाना बन्द भएर के हो र, हामीले पासपोर्ट बनाउँथ्यौँ, मान्छे विदेश जान पाए भनेर गर्व गरिरहेका छन्।
हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु आदरणीय व्यक्तित्व वैकल्पिक राजनीतिका सूत्रधार रवि लामिछानेज्यू आइसक्नु भएको छ।
म तपाईँलाई बताउँछु, आफ्ना बुवालाई राम्रो जुत्ता लगाउनका लागि तपाईँले अरबमा पसिना बगाउनु भएको छ। त्यही पसिना बगेका कारणले बाले राम्रो जुत्ता लगाएका छन्, उनको योगदानले होइन।
यस कार्यक्रमका प्रमुख
यो कुरा हेर्का होस्। प्रत्येक दिन चोक चोकमा गल्ली गल्लीमा बाबाआमाहरूले भन्नुभएको छ, बाबु हाम्रो परिवार अपूर्ण भयो, यही देशमा गरी खाने वातावरण बनाइदेऊ, गएका छोराछोरीलाई भित्र बाहिर नेपाल फर्कन सक्ने वातावरण बनाइदेऊ भन्नुभएको छ।
अतिथिको रूप।
प्रत्येक दिन हामी चोक चोक गल्ली गल्लीमा यही सुनिरहेका छौँ। यो देशमा गरी खाने वातावरण बनाउनुको लागि हामी काम गरिरहेका छौँ। र म यही मञ्चबाट स्पष्ट पार्न चाहन्छु, हामी नेपाली, हाम्रो देश नेपाल, हामी मागी खाने देश होइनौँ, हामी गरी खाने देश हौँ, हामी गरी खाने देश बनाउँछौँ। मागेर धनी हुने सपना हामीले देखेका छैनौँ, गरेर खाने देश बनाउनका लागि हामी लागि परिरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो भव्य उपस्थितिमा समयको यो भागदौड छ, हाम्रा उम्मेदवारहरू तपाईँहरूको घर दैलोमा आउनुभएकै छ। प्रकाश गौतमजी जसले आफ्नो कुरा राखेर गइसक्नु भएको छ, प्रशान्त उप्रेतीजी जसले आफ्नो कुरा राखिसक्नु भएको छ, र जिता विष्ट राईजी जो यहाँका समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। म तपाईँलाई यति भन्न मात्र आज आएको हुँ कि देशका कुना काप्चामा जानुपर्ने अवस्था सिर्जना भएको छ। हर ठाउँमा घन्टीवाहकहरू उठेका छन्, तिनलाई जिताउनको निमित्त म ठाउँ ठाउँमा पुग्नुपर्ने भएको छ। हामी देश दौडामा आएका छौँ, किनकि एउटा मात्र जितेर नहुने रहेछ, दुईटा मात्र जितेर नहुने रहेछ।
यसभन्दा अगाडि हामी 21 जना पुग्यौँ, तर 21 जनालाई उनीहरूले रोक्न खोजे, 21 जनालाई उनीहरूले सुनेनन्, माइक काटे। त्यस कारणले 21 गते आयो। यो 21 गते संसदभरि घन्टी नै घन्टी होस्, यता हेरे पनि घन्टी, उता हेरे पनि घन्टी। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग आँट थियो, हामीले आँट गऱ्यौँ। यदि त्यो आँट नगरेको भए दुई ठुला दल मिल्ने थिएनन्। अहिले दलहरू केही गर्छौँ भनेर लागेका छन्। दुई तिहाईको सरकार थियो, के गर्नुभयो देखिहाल्यौँ। भो अब बल नगर्नुहोस्, अब इतिहास बदल्न लागेको बेलामा खिचखिच नगर्नुहोस्, न्यु नखोज्नुहोस्, चुनावमा भाग लिनुहोस्, जित्नुहोस्, मेरो शुभकामना छ। तर कुनै पनि बहानामा चुनाव बिथोल्ने र खराब गर्ने कोसिस नगर्नुहोस्। म यति यही मञ्चबाट आग्रह गर्न चाहन्छु। र अन्त्यमा देशका विभिन्न भागमा जानुपर्ने भएको हुनाले यसपटक घर घरमा भोट माग्न तपाईँहरू गइदिनु पर्नेछ, घर घरमा गइदिनु पर्नेछ र भन्नुपर्नेछ यसपटक चुनावमा घन्टीमा भोट हाल्नु भनेर तपाईँ गइदिनु पर्नेछ। र कतिपयले भनेको सुन्छु म, भोट आदि आदि बाँडौँ, प्रत्यक्षलाई एउटा दिउँ, समानुपातिकलाई एउटा दिउँ। यसपटक घर सल्लाह राम्रोसँग गर्नुहोला। तपाईँले तिमीहरू नयाँहरू मिल्दैनौ, मिल्यौ भने त राम्रो हुन्थ्यो नि भन्नुभएको होइन। लौ हामी मिल्यौँ, अब मिल्ने पालो तपाईँको, घर घरमा सल्लाह गर्नुहोस्, घर घरमा सल्लाह गर्नुहोस्। यसपटक समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। त्यसैले कसैको पाखुरामा डराउनु पर्ने आवश्यकता छैन। पाखुराले जित्यो भने राणाहरूले गोली ठोकेर मान्छे मारेका थिए, आज राणा शासन रहिरहन्थ्यो। बलबाट होइन, मतबाट मात्र परिवर्तन हुन्छ। त्यसैले कसैले पाखुरा नदेखाओस्, लोकतन्त्रको विधिलाई अवलम्बन गरोस्। म यति भन्नको लागि यहाँ आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँको स्थानीय विकासका बारेमा साथीहरूले भन्नुभएकै छ, भूमिहीनहरूका बारेमा भन्नुभएकै छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, भूमिहीन साथीहरूको समस्या कानुनले जे भन्छ हामी त्यही गर्छौँ, कानुनको अस्पष्टता कानुन फेरेर गर्छौँ। तर चुनावी एजेन्डामा भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको मुद्दालाई सधैँभरि बलड्याङ्ग्रे अक्षरले राख्ने युगलाई अन्त्य गर्ने हो। यसलाई 5 वर्षको स्थायी सरकारले समाधान गर्ने हो। विश्वविद्यालयमा पढाइ हुने हो, राजनीति होइन। राजनीति राजनीतिक दलमा हुने हो, त्यहाँ दलका झन्डाहरू हटाउने हो, दलको ब्यानरहरू फाल्ने हो। त्यहाँ विद्यालयमा, विद्याको मन्दिरमा शिक्षा हुन्छ, उत्कृष्ट शिक्षा हुन्छ। हामी त्यसको ग्यारेन्टी गर्न चाहन्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब धेरै दिन बाँकी छैन निर्वाचन आउनको निमित्त, र मैले भनेका कुराहरू तपाईँहरूको माझमा आएकै पनि छ, तपाईँहरूले बुझी पनि रहनु भएको छ, र मैले भन्नु नपर्ने कुरा पनि तपाईँले बुझी नै रहनु भएको छ। तपाईँहरूमध्ये कसैलाई लाग्न सक्ला हामी त पुरानो दलका मान्छे, आफ्नो दलप्रतिको निष्ठा हुन्छ, आदर्श हुन्छ, त्यत्रो बिपीका पालाका मान्छे, पुष्पलालको पालाका मान्छे भन्ने तपाईँलाई लागेको होला। यतिखेर दलप्रति निष्ठा देखाउने बेला होइन, देशप्रति निष्ठा देखाउने बेला हो। देशप्रति निष्ठा देखाउनुपर्छ। म तपाईँको दल त्याग्नुहोस् भन्दै भन्दिनँ, तपाईँको दलको सदस्यता पूजा कोठामा राख्नुहोस्, सिरानीमा राख्नुहोस्, छातीमै टाँसेर राख्नुहोस्, मलाई केही पनि भन्नु छैन। मात्र भोट चाहिँ घन्टीमा खसाल्नुहोस्, यति मात्र भनेको मैले। परिवर्तन गर्छु भनेर यति धेरै युवाहरू सङ्गठित भएर आएको यो अवसर एक युग कुरेर आएको अवसर हो। यसलाई जनताले अनुमोदन गर्न सकेनन् भने थाहा छैन भोलि मुलुक कुन ठाउँमा पुग्छ। अहिले उनीहरूले भनेका छन् मुलुक अप्ठ्यारोमा पर्यो, अप्ठ्यारोमा पर्यो। मुलुक अप्ठ्यारोमा त परेको थियो, अब मुलुक अप्ठ्यारोमा पर्दैन। दललाई मागी खाने भाँडो बनाएर दलका कार्यकर्तालाई राज्यका निकायहरूमा टाँस्ने जुन प्रचलन थियो त्यसलाई अन्त्य गर्नको निमित्त युवाहरू जागेर आएको यो बेलामा यहाँहरूले खुट्टा कमाउनु भयो भने फेरि देश त्यही दलदलमा फस्छ। त्यो दलदलबाट देशलाई जोगाउन सक्ने तपाईँले मात्र सक्नुहुन्छ। यहाँ लोकतन्त्रको चिन्ता गरेका छन्। लोकतन्त्र।